शब्द भन्नुभयो नि करोडौँ, सायद त्यो हजुरको सोचाइमा अर्कै होला, हाम्रो सोचाइमा आफ्नो आफ्नो दृष्टि छ, हेर्ने दृष्टि छ। एउटा धर्मगुरु भएको नाताले उहाँले गुम्बा निर्माण गर्ने राखेको होला, उहाँको अनुयायीहरू सयौँको सङ्ख्यामा होला, उहाँहरूलाई खुवाउनु पैसा नभए त तपाईँ यहाँ आउने नै थिएन नि त, होइन? हामीले अलिकति भए पनि यो रिपोर्टर्स क्लबको पैसा चिप लागेको थियो। हजुरलाई थाहा छ भगवान् बुद्धको दाताहरूको जीवनमा कस्तो कस्तो घटना घटेका थिए। अनाथपिण्डक जस्तो ठुलो धनवान व्यक्ति पनि एक कन्ची थिएन उसँग। हेलो, नमो बुद्धाय। आदरणीय पत्रकार महोदय सम्पूर्णमा सर्वप्रथम म खेनपो सोनम जुर्मेको तर्फबाट धार्मिक अभिवादन टक्राउन चाहन्छु। आज हामी ऐतिहासिक एउटा क्षणबाट हामी गुज्रिरहेका छौँ र हामी सबैलाई लाग्छ हामी पत्रकारितामा लागेका प्राय सबै हामी देशप्रति एउटा प्रेम र देशप्रति हाम्रो ठुलो एउटा भक्ति सबैमा रहन्छ। र आज हामी यो रिपोर्टर्स क्लबमा विशेष गरिकन राष्ट्रको हितको लागि, राष्ट्रको पहिचानको लागि, अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपाललाई एउटा दार्शनिक अगुवा राष्ट्रको रूपमा पहिचान कायम गर्नको निमित्त संसारभरि प्रत्येक राष्ट्रहरू समृद्धिको लागि अहोरात्र उहाँहरू परिश्रम गरिरहँदाखेरि समृद्धि उहाँहरूले प्राप्त गरिरहेको बेलामा अर्कोपट्टि शान्ति गुमाएर अनि जुन एउटा अशान्त भएको कारणले गर्दा संसार एउटा नराम्रो जुन एउटा प्रकोपबाट गुज्रिरहेको सर्वविदितै छ। विशेष गरिकन अहिले युरोपका केही राष्ट्रहरूमा जस्तै अहिले भइरहेको जुन चाहिँ झन्डै एक वर्षभन्दा लामो समयदेखि रसिया र अन्य देशहरू जुन होमिरहेका छन्, अहिले संसारै रसियालाई हराउनुको लागि एकपट्टि लागि परेका छन्। रसिया पनि आफ्नो वर्चस्वलाई संसारभरि स्थापित गर्नका लागि लागि परेका छन्। यसो हुँदाखेरि हामी हेर्दाखेरि टाढा देशमा, अर्काको देशमा लडाइँ झगडा भए जस्तो लागे तापनि त्यहाँ लडाइँ झगडा भइरहँदाखेरि त्यसको दुष्प्रभाव चाहिँ आर्थिक रूपमा हरेक क्षेत्रबाट हामी समग्र मानव जातिले हामीले झेलिरहेका हुन्छौँ। त्यसो हुँदाखेरि अशान्ति नै जुन एउटा समृद्धिको सबैभन्दा ठुलो बाधक हो र यसरी संसारमा अशान्ति नहोस् भन्नका लागि र शान्ति कायम गर्नका लागि आजभन्दा 2500 वर्ष अगाडि, आजभन्दा 2500 वर्ष अगाडि तथागत बुद्ध शाक्यमुनि बुद्धले मात्र नभएर हाम्रो देश नेपालमा कनकमुनि बुद्ध र ककुच्छन्द बुद्धहरूले पनि त्यस्ता थुप्रै शान्तिको उपदेशहरू हामीलाई दिएर जानुभएको छ। र यो शान्तिको सन्देशहरू, ज्ञानमूलक सन्देशहरू हामीले हाम्रो देशबाट संसारभरि संवहन गर्न सकेको खण्डमा हामीले संसारलाई नै एउटा राम्रो एउटा प्रतिनिधित्व दिन सक्छौँ, शान्तिको अगुवाई गर्न सक्छौँ। यही अपेक्षा लिएर अहिले हामीले धर्म आइडल क्याम्पेनको माध्यमबाट प्रत्येक वर्ष काठमाडौँमा अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह र त्यसको साथसाथै विश्व शान्ति महायज्ञ र अनि धर्म आदर्श महाअभियानसँग सम्बन्धित कन्फरेन्स राख्ने हामीले एउटा अठोटको साथमा चाहिँ यो अहिले आज हामी घोषणा यो कार्यक्रम यहाँ पुनः गर्न गइरहेका छौँ। र यसरी हामीले कार्यक्रम गरिरहँदाखेरि कसको लागि हो त भन्दाखेरि सर्वप्रथम तपाईँ हामी पत्रकार महानुभावहरूलाई पनि म आग्रह गर्न चाहन्छु, जुन भूमिमा हामी उभिएका छौँ, जुन भूमिमा हामी जन्मिएका छौँ, जुन भूमिलाई हामी कर्मभूमि बनाएर यहाँ बस्ने गरेका छौँ, त्यो भूमिको महत्त्व हामीले जान्नु पर्दछ। हामी काठमाडौँ भनेर सामान्य एउटा सहरको रूपमा, महानगरको रूपमा मात्र हामीले यसलाई चिनेर हामीले आफ्नो जुन आफ्नो पहिचान हो, देशको राष्ट्रको पहिचान हो, त्यसलाई कायम गर्न सक्दैनौँ। काठमाडौँलाई हामीले सामान्य रूपमा अहिले विदेशहरूमा धर्मगुरुहरूले काठमाडौँ भूमिलाई पोटाला सिंखम अर्थात् पोताला भवन, आर्यलोकेश्वर जो चाहिँ गड अफ कम्प्यासन भन्ने गरिन्छ, एउटा कम्प्यासन करुणाको एउटा महान बोधिसत्वको भूमिको रूपमा काठमाडौँले चिन्ने गर्छन् र मानिसहरू संसारभरि काठमाडौँमा आइपुग्दाखेरि साक्षात् पोटाला भवनमा आएका अनुभूति गर्छन् र उनीहरूले आफूलाई सौभाग्य मानि ठानेका हुन्छन्। तर हामी चाहिँ काठमाडौँलाई एउटा महानगरको रूपमा, मोमो पाउने ठाउँ, यो के भन्छ विभिन्न बिजनेस गर्ने ठाउँको रूपमा मात्रै हामीले यसरी चिनिरहँदाखेरि विभिन्न क्षेत्रबाट हामी अगाडि बढिरहँदाखेरि राजनीतिक अनि कूटनीतिक अनि सामाजिक विभिन्न नीतिबाट हामी अगाडि बढिरहँदाखेरि जुन हाम्रो मौलिक पहिचान हो, मौलिक जुन हामीसँग भएका त्यो एउटा ऐतिहासिक जुन कुराहरू छन् त्यो कुरामा हामी लागि नपर्नु र त्यो बारेमा हामीले जानकारी नहुनु भनेको हाम्रो लागि एक किसिमको ठुलो दुर्भाग्य हो। त्यस कारणले गर्दा काठमाडौँलाई हामीले पोटाला सिङखमको रूपमा यहाँ हामीले चिन्ने गर्छौँ। अहिले संसारभरि धर्मगुरुहरू नेपालको बारेमा विभिन्न धम्मोपदेश गरेर नेपालको ऐतिहासिक परिप्रेक्ष्यको बारेमा जुन एउटा धम्मोपदेश गरिरहँदाखेरि काठमाडौँमा मान्छे आउनको लागि कति आतुर देखिन्छ। यहाँ आयो भने मान्छेले गति प्राप्त गर्छ, पुण्य सञ्चय गर्छ, पापको एउटा शोधन हुन्छ भनेर उनीहरू त्यस्तो खालको मनमा त्यो खालको भावना बोकेका हुन्छन्। र काठमाडौँकै इतिहासको कुरा गर्नु पर्दाखेरि अहिले हाम्रो गौसेङ्ग व्याकरण नाम गरेका एउटा पुस्तक छ बहुसूत्रमा, जुन चाहिँ हामी काठमाडौँका नेवार, तामाङ, शेर्पा, गुरुङ समुदायहरूले अहिले त छेत्री बाहुन सबैले नै वाचन गर्ने गरेका छन्। र यो काठमाडौँ के हुन् भन्ने कुराको पूर्ण जानकारी तथागत भगवान बुद्ध स्वयंले पनि वैशालीबाट काठमाडौँ यहाँ गौसिङ्ग पर्वतमा आउनु भएकन यो एउटा त्यो बेलामा जलमग्न एउटा ठाउँ थियो र अतीतका बुद्धहरूले पनि यो ठाउँमा अधिष्ठान गरेका र वर्तमान बुद्धले पनि गर्नुपर्ने र भविष्यका बुद्धहरू पनि यो ठाउँमा आएर अधिष्ठान गरिकन यो ठाउँ संसारभरिको शान्तिको लागि खोज गरेर आउने मान्छे, ज्ञानको लागि खोज गरेर आउने मान्छेहरूको एउटा ठुलो महानगरको रूपमा भविष्यमा यो संसार, यो यहाँनिर एउटा नगर बन्नेछ भनेर तथागत बुद्धले पनि आजभन्दा 2500 वर्ष अगाडि त्यो खालको एउटा अनि प्रिडिक्सन गर्नुभएको थियो। नभन्दै भगवान बुद्धको महापरिनिर्वाणको लगभग 54 वर्ष पछाडि अनि महाचीनमा उथैसान पञ्चशीर्ष पर्वतमा मञ्जुश्री स्वयं जो चाहिँ एउटा देदीप्य काय धारण गरेका मानिसको रूप धारण गरेर काठमाडौँमा पाल्नुभयो। पञ्चमीमा, माघको श्री पञ्चमीमा पाल्नु भएर यहाँका जुन एउटा जुन जमेर बसेको पानीहरूलाई निकास गरेर मानव बस्ने बस्ती बसालेका कुराहरू स्वयम्भू पुराणहरूमा पनि सर्वविदितै छ। त्यसरी मानिसहरू विशेष गरिकन चाइनाबाट, जापानबाट, अनि त्यस्तै गरिकन कोरियाबाट, मङ्गोलियाबाट, अनि मलेसिया, सिङ्गापुरबाट र विदेशबाट पनि आउने गर्दाखेरि काठमाडौँलाई एकदमै महत्त्वपूर्ण एउटा धार्मिक स्थल आर्यलोकेश्वर, जो चाहिँ पहिला नै बोधिसत्व उहाँ चाहिँ बुद्ध समान हुनुहुन्छ, उहाँ बसोबास गर्ने उहाँको जन्मस्थलीको रूपमा उहाँहरू चिन्ने गर्छन् र यहाँनिर मान्छेहरू सबै अन्ततः अन्तिम जीवन चाहिँ यो ठाउँमा नै उहाँहरूले बिताउने एउटा इच्छा राख्ने गर्छन्। र यस्तो प्रकारको भूमिमा संसारभरिबाट शान्ति प्राप्ति गर्नको लागि आएकाहरूलाई शान्ति प्राप्ति हुने, सिद्धिको लागि, ज्ञानको लागि, स्वास्थ्यको लागि जे इच्छाले मानिसहरू यहाँ आउँछन् उनीहरूलाई ती कुरा प्राप्त हुन्छन् भनेर लङ्रो लुङतेनहरूमा पनि यो गौसिङ्ग व्याकरण नामक सूत्रहरूमा पनि उल्लेखित छन्। ती कुराहरूलाई, ऐतिहासिक कुराहरूलाई मध्यनजर गरेर अब हामीले काठमाडौँको टुँडिखेललाई नै एउटा ध्यानालय जस्तो बनाएर त्यो ठाउँबाट नै संसारका समग्र अनि ध्यान प्रेमी, शान्ति प्रेमीहरूलाई चाहिँ हामीले निःशुल्क बस्न, निःशुल्क खाना, हरेक कुरा ज्ञान शिक्षाहरू प्रदान गर्ने एउटा हबको रूपमा बनाउने अठोटको साथमा अहिले हामीले 20 दिने अन्तर्राष्ट्रिय प्रथम अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह कार्यक्रम गर्न गइरहेका छौँ। न्युने भनेर भनिरहँदाखेरि सायद हाम्रो पत्रकार बन्धुहरूलाई धेरै नौलो कुरा लाग्छ, तर हाम्रो सबैभन्दा पुरानो प्राचीनतम अभ्यास हो यो। काठमाडौँमा भएका, काठमाडौँमा एक समयमा भिक्षुनी कमला धेरै टाढाबाट आएर साक्षात् आर्यलोकेश्वरको दर्शन गर्नुभएकन उहाँले सिद्धि प्राप्ति गरेर वज्रयोगिनी समान भएका एउटा यो कथा पनि यो काठमाडौँमै अवस्थित छन्। र भिक्षुनी कमलाबाट नै यो जुन न्युनेको एउटा परम्पराको विकास चाहिँ अहिले समग्र नेपालमा मैले अपेक्षा चाहिँ फरक सोचेको थिएँ हाम्रो, त्यही त भगवान यस्तो हुन्छ, भगवान भनेको दुईटा शब्दबाट भगवान भन्ने शब्द बन्छ। भगलाई हामी भङ्ग पनि भन्छौँ, वानलाई वान त भइहाल्यो। भङ्ग भनेको के हो त? जसलाई हामी चोम भन्छौँ हाम्रो शास्त्रमा, तामाङको भाषामा अनि हिमाली शास्त्रीय भाषामा चोम भन्छ। चोम भनेको के हो भन्दाखेरि समस्त नकारात्मक कर्म र अनि क्लेशहरूलाई नष्ट गरेको, नाश गरेकोलाई भङ्ग भन्छौँ।
जसमा चाहिँ जसको चित्त सन्तानमा कुनै पनि कर्म र क्लेश चाहिँ रत्तिभर पनि छैन, नाश भएर गएको छ, त्यसलाई अवस्थामा भङ्ग भन्छौँ। वान भनेको समग्र ज्ञान र गुण, यथा र यावत ज्ञान। यथा भनेको भएभरका जति पनि छ, भूत वर्तमान भविष्य, अनि यावत भनेको जस्तो छ त्यस्तै बोध गर्ने, त्यो दुईटा ज्ञान र गुण भएकोलाई वान भन्छौँ। त्यसो हुँदाखेरि तथागत बुद्धलाई चाहिँ भगवान भन्ने गरेका पाइन्छ। र अझ मैले यहाँ भन्नुपर्दाखेरि संसारमा थुप्रै प्रकारका बुद्ध भगवान भन्ने गरिन्छ। आफ्नो आफ्नो सम्प्रदाय, आफ्नो आफ्नो धर्ममा, परम्परामा, सिद्धान्तमा गुरुहरूलाई भगवान भनेको पनि पाइन्छ। तर तथागत बुद्धलाई भगवान भन्दाखेरि उपयुक्त हुँदैन भनेर जुन व्याकरणको शब्दावलीमा त्यो भएपछि हिमाली भाषामा बुद्धलाई चाहिँ के भनेको छ भन्दाखेरि भगवान निर्वाण भनेको छ। चोमदेन दे, चोमदेन भनेको भगवान, दे भनेको निर्वाण, संसारबाट लोकबाट चाहिँ पूर्ण रूपमा मुक्त भएको हुनाले गर्दा लोकोत्तर भनेको त्यहाँनिर निर्वाण प्राप्त भएकोले त्यसरी बुद्धलाई पनि हामी भगवान भन्छौँ।
अनि एकैछिन, भगवान निराकार हुनुहुन्छ या आकार हुनुहुन्छ?
भगवान निराकार पनि भन्नु मिल्दैन, आकार पनि साकार पनि भन्न मिल्दैन। तथागत भनेको भगवान जुन हुन्छ नि त्यो भनेको चाहिँ शून्यता हो, शून्यता हुन्छ। त्यो चाहिँ
अनि शून्यता आत्मासँग त शरीरको सम्बन्ध हुँदैन भन्ने हुन्छ बुद्धको मार्गमा।
हजुर हजुर विषयमा जाँदा चाहिँ अलिकति यहाँ दार्शनिक डेफिनेटली
होइन, म विषयमै गएको, विषयमै गएको। अनि हामी जो प्रचार प्रसार गर्छौँ नि, हामी आत्माद्वारा भगवान्लाई पुज्नुपर्छ भनेर घरमा बस्दा पनि त भगवान्को ऊ हुन्छ नि त, हुन्छ नि।
हजुर अवश्य घरबाट पनि गर्नु सक्नुहुन्छ हजुरले, डेफिनेटली।
अनि अर्को प्रश्न मेरो, हजुरले त्यो टुँडिखेलमा 3 वर्षको लागि बुकिङ गरे भन्नुभयो होइन? 3 वर्षको लागि, 3 वर्षको लागि भन्नुभयो।
हजुर
यो हजुरहरूको आय स्रोत कहाँबाट आउँछ त यस्तो?
टुँडिखेल बुक गर्दाखेरि पैसा पर्दैन, फ्रीमा हुन्छ।
ए पर्दैन है, निःशुल्क हो।
हजुर निःशुल्क हो। टुँडिखेलमा पैसाको लेनदेन गर्न मिल्दैन।
गुरु, एउटा कुरा तपाईँकोमा अस्पष्ट भयो, जस्तो 16 दिने न्युङ्ने तथा वाङ अभिषेक हुन्छ होइन, विशेष दिन चाहिँ कहिले हो?
हजुर एकचोटि फेरि प्रश्न।
जस्तो यो 16 दिने कार्यक्रम विश्व अन्तर्राष्ट्रिय न्युङ्ने बौद्ध सम्मेलन यो 16 दिने हुँदैछ टुँडिखेलमा, यसको विशेष दिन चाहिँ कहिले हो?
खासमा यस्तो छ, जम्मा 21 दिनको कार्यक्रम हो। ओपनिङ डेज चाहिँ हामीले कति मेको 7मा राखेका छौँ। मे 8बाट चाहिँ सुरु हुन्छ। यो सुरु भएर 16 दिन चाहिँ यसको 8वटा एउटा जोडको एउटा साधना हुन्छ। त्यो कन्टिन्यू ध्यान साधना मात्रै हो, त्यहाँ प्रेयर्स पनि हुन्छ। त्यसपछि गएर 17औँ दिनमा चाहिँ अभिषेक र विश्व शान्ति महायज्ञ राखेका छौँ अनि 3 दिन चाहिँ कन्फरेन्स राखेका छौँ। त्यसो हुँदाखेरि सम्भवतः हामी यहाँ सबै दिन नै विशेष दिन नै हुन्छ भन्ने मलाई लाग्छ।
यो जुन तपाईँको कार्यक्रमको बारेमा जानकारी दिएको छ, चैत्र 30 गते 15 गते भनेर होइन, दिउँसोको 3:30 बजे, त्यो ठाउँ चाहिँ कहाँ हो?
हजुर 3:30 बजे। त्यो ठाउँ चाहिँ कमलादीमा छ। कमलादीमा त्यहाँनिर प्रज्ञा प्रतिष्ठानमा छ।
सर, मेरो अघिको क्वेसनको
होइन, मैले सोधेँ एकछिन
एकछिन हजुर प्लिज।
राम्रोसँग उत्तर आएन हजुरले मैले सुरुमा गरेको
म पत्रकार बन्धुहरूलाई के, म पनि एउटा मिडियाकर्मी भएको हुनाले गर्दा है, म एउटा यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले एउटा यो ऐतिहासिक एउटा कार्यक्रम गर्न गइरहेका छौँ।
राम्रोसँग प्रश्नको उत्तर आएन। हजुर, तर म प्रश्न
यहाँ दार्शनिक तर्क अनि वितर्क गर्नुभन्दा पनि हामी सबै मिलेर यो कार्यक्रमलाई कसरी विश्वव्यापी बनाउने, यो विश्वव्यापी भइरहँदाखेरि हजुरहरूको पनि धेरै ठुलो यहाँनिर संलग्नता हुनसक्छ होइन, यहाँहरूको पनि ठुलो योगदान हुनसक्छ।
ठिक छ सर, ठिक छ, त्यो
त्यतापट्टि चाहिँ हजुरहरू गएर एउटा प्रश्न उत्तर राख्नुभयो भने अति उत्तम हुन्थ्यो होला।
सर मेरो सुरुको प्रश्नको उत्तर आएन। मैले सकाउँछु अनि त्यसपछि है।
होइन, एकछिन
मैले के भनेको थिएँ भन्दाखेरि भगवान हो कि विचार भनेर चाहिँ मैले राखेको थिएँ। त्यो विचारको कुरामा हजुरले केही पनि त्यहाँ कोट गर्नु भएन। एउटा कुरा चाहिँ किन भन्दाखेरि जस्तो बुद्ध भनेको त प्रष्ट रूपमा हामी जस्तै मान्छे भएर जन्मेका हुन्, एउटा राजाको छोरा होइन, सम्पूर्ण दरबार त्यागेर उहाँले चाहिँ तपाईँको चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको हो। तर भगवान भनेपछि त तपाईँको जस्तो शिव महादेव भनेर परिकल्पना गरिन्छ नि, बुद्ध त परिकल्पना होइन नि, यथार्थ हो नि सर, होइन?
हजुर हजुर।
त्यही भएर उहाँको विचारलाई चाहिँ दर्शन मानेर चाहिँ विश्वभरि दर्शनको रूपमा चाहिँ फैलाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ कि भगवान भनेर सीमित राख्दा ठिक हुन्छ भन्ने कुरा हो मेरो खासमा।
तपाईँको त्यो एक किसिमको प्रश्न पनि ठिकै हो, तर यहाँ भगवान भनिरहँदाखेरि परम्परादेखि हाम्रो कल्चरमा कस्तो छ भन्दाखेरि जो मान्छे अवगुणहरू रहित छन् र गुण सम्पूर्ण लौकिक र लोकोत्तर गुणले सम्पन्न छ उसलाई चाहिँ भगवान भन्ने एउटा नामाकरण दिने गरिन्छ। तर बुद्धत्वलाई भगवान मात्र भन्दा पनि अहिले जुन कम्पेरिटिभली सबैलाई भगवान भन्ने गरिन्छ। अहिले सबै धर्ममा थुप्रै धर्म छ। अहिले तपाईँहरूले त हिन्दू धर्म, बौद्ध धर्म भन्नुहुन्छ होला। हामी चाहिँ शास्त्र पढेकोले गर्दा हामीले धर्म यहाँ चाहिँ कस्तो चार्वाकहरू थिए पहिला, वैष्णव थिए, अनि त्यस्तै गरिकन अब शैवहरू थियो, साङ्ख्यहरू थिए, सबैमा भगवान भन्ने एउटा शब्दहरूको प्रयोग पाइन्छ हैन। त्यसो हुँदाखेरि तथागतलाई पनि भगवान भन्ने एउटा नाउँ उपाधि चाहिँ प्रदान गरिएको छन्। तर तथागतको वास्तवमा तथागत स्वयंले पनि आफूले कस्तो अनुभूति, उनको ज्ञानको अनुभूति कसरी गर्नुभएको छ भन्दाखेरि बुद्धत्व लाभ गरेको बेलामा म्रासम जोमे सेरफारू चाहिँ माके मिकप नामके मुङिस भनेर त्यसरी भन्नुभएको छ। अनि अर्को चाहिँ के पनि भन्नुभएको छ भन्दाखेरि सबसी ट्रेडल वेसल दुईमा चाहिँ दुईसी तब छेसी धागिङे भनेर भन्नुभएको छ। छवटा प्रकारका यो गुणको उपमा उहाँले दिनुभएको छ। उहाँले पाउनुभएको बुद्धत्वलाई छवटा उपमाबाट भन्नुभएको छ। सब भनेको अति गम्भीर, बुझ्नु भएन? अब यो व्याख्यापट्टि नजाउँ, व्याख्यापट्टि जाँदा मूल हाम्रो समय गुज्रिन्छ, यहाँनिर गएर जान्छ।
होइन हजुर, यो कार्यक्रमको सोच तपाईँको कहाँबाट आयो होइन, तपाईँको समुदाय, अनि यो कार्यक्रमले विशेष गरेर तपाईँहरूको समुदायलाई मात्रै समेट्ने हो कि अन्य समुदायलाई पनि समेट्ने हो होइन?
प्लिज।
अनि कति बजेटमा चाहिँ यो कार्यक्रम चाहिँ तपाईँहरूले समाप्त गर्न खोज्नु भएको छ होइन?
हजुर,
किनभने धेरै यस्तो कार्यक्रमहरू चाहिँ विशेष गरेर मुनाफा कमाउनको लागि गरिन्छ होइन? यदि तपाईँहरूको यो कार्यक्रमबाट मुनाफा भयो भने त्यो रकमलाई तपाईँहरूले कहाँ गएर चाहिँ राख्नुहुन्छ, यसको मलाई उत्तर चाहियो।
एकदमै राम्रो प्रश्न आयो। यो कार्यक्रम गर्ने एउटा हाम्रो एउटा जुन हाम्रो जमर्को चाहिँ लगभग म आफै पनि तामाङ समुदायबाट हो र हामी अहिले म मेरो आफ्नै पुर्खौली जुन भनिरहनु पर्दाखेरि हामी 45th जेनेरेसनमा हामी लामा, हाम्रो गुरुहरू चाहिँ सबै पिता पुर्खा चाहिँ लामै लामा मात्र हुनुहुन्छ। हजुरहरूलाई कतिपयलाई थाहा छैन, नेपालमा पूर्वमा 6वटा घ्याङ हुने गर्दथ्यो। घ्याङ भनेको महाविहार हुने गर्दथ्यो। त्यसको त्यो महाविहार नै त्यो गुम्बा मात्र नभएर प्रशासन चलाउने एउटा प्रशासकीय कार्यालय पनि हुने गर्दथ्यो। त्यस्तो प्रकारको वंशबाट हामी हुर्केर आएको कारणले गर्दा अहिले हजारौँ वर्षदेखि हाम्रो सन्तानहरू चाहिँ लामा मात्र छन्। त्यो कारणले गर्दा र अहिले हाम्रो समुदायमा नेपालमा अब हामी नेपालीहरूमा अलिकति पढेर केही एकाडेमिक एउटा जुन उपाधि पाएकाहरूमध्ये हामी सिनियर हो। त्यस कारणले गर्दा हामीले यो केही न केही हामीले गर्नुपर्छ भनेर अहिले हामीले टेलिभिजनको स्थापना गरेका छौँ हैन। धर्म टेलिभिजन कसैको दानमा कसैको सहयोगमा होइन, आफ्नो बल बुद्धामा हामीले गरेको टिचिङको आधारमा जे जति रकमहरू हामीले दानको स्वरूप आउँछ त्यो पैसा लगानी गरेर हामी एउटा मिडिया चलाइरहेका छौँ। धर्म टेलिभिजन HD satellite टेलिभिजनमा हामी दर्ता छौँ। अर्को चाहिँ हामी BTMC भनेको Buddhist teaching and meditation centre 2003 सालबाट हामी एउटा निःशुल्क पढाउने ध्यानहरू सिकाउने संस्था हामी चलाइरहे आएका छौँ। अहिले मोनास्टिक स्कुल प्र्याक्टिकल स्कुल छ जुन अहिले लाइभ भइरहेको छ। यो लाइभ पनि हाम्रै लामा मेरो विद्यार्थीहरूले लाइभ ब्रोडकास्ट गरिरहेका छन्। अनि त्यो प्र्याक्टिकल स्कुलको एउटा सानो नमुना उत्पादनहरू हुन्। त्यसरी हामी सानो एउटा कलेज पनि चलाइरहेका छौँ। र यो अभियान 2009 सालमा नै मैले अब यो खालको एउटा ठुलो अभियान चाहिँ गर्नै पर्छ राष्ट्रको लागि, राष्ट्रको पहिचानको लागि, नेपालले संसारभरि अगुवा राष्ट्रको रूपमा चिनाउने एउटा माध्यम हो यो जुन अब यो अहिले जुन इभेन्ट्सहरू हो भनेर चाहिँ यो धेरै अगाडि चाहिँ हामीले एउटा परिकल्पना गरेको। र यो जुन इभेन्ट्स भनेको चाहिँ टोटल्ली जोसुकै पनि धनी गरिब अनि नेपाली अथवा गैर नेपाली, यहाँ तामाङ गुरुङ बौद्ध जातिहरू मात्र नभएर यो सबै विश्वभरिको कुनै पनि जातको नै किन नहोस्, बौद्ध मार्गी हुनुपर्छ भन्ने छैन। उहाँहरूलाई यो ध्यान र टेक्निक भनेको चाहिँ कस्तो भन्दा औषधि जस्तो, रोगीलाई औषधि दिँदाखेरि तिमी कुन के भन्छ धर्मको हो भनेर सोधिँदैन, त्यस्तै हो। यो टेक्निक भनेको चाहिँ मान्छेलाई शान्ति प्राप्ति गर्ने एउटा माध्यम भएकोले गर्दा सबै जाति, सबै धर्म, सबै समुदायका मानिसहरूलाई हामीले टार्गेट गरेर चाहिँ यो राखेका छौँ। र यसको पैसा नभए त तपाईँ यहाँ आउने नै थिएन नि त, होइन? हामीले अलिकति भए पनि यो रिपोर्टर्स क्लबको पैसा होइन, यहाँ सुन्नुहोस् न, एउटा कुरा, यहाँ हामी रिपोर्टर्स क्लबमा 20,000 पैसा तिर्यो, होइन?
किन जङ्गलमा गएर पनि त तपस्या गर्न सक्छ नि।
यो तिर्ने क्षमता नभएको भए तपाईँ यहाँ आउने थिएन नि त, थियो त? चाहिन्छ पैसा। के को लागि चाहिन्छ? हाम्रो स्वार्थीको लागि होइन, स्वार्थको लागि होइन, प्राणी हितको लागि पैसा चाहिन्छ। उक्त बेलामा पनि पैसा चाहिन्थ्यो। भगवान् बुद्धलाई पनि उहाँलाई पनि थुप्रो प्रकारको आक्षेप लागेको थियो। हजुरलाई थाहा छ भगवान बुद्धको दाताहरूको जीवनमा कस्तो कस्तो घटना घटेका थिए। अनाथपिण्डक जस्तो ठुलो धनवान व्यक्ति पनि एक कन्ची थिएन उसँग, सबै के भयो त्यो सबै गुमाइसकेका थिए। मान्छेहरूले उसलाई आक्षेप लगाए, तथागतले लुटेर सबै उसको धन सम्पत्ति सबै ऊ गर्यो। स्वयं बिम्बिसार राजा जो एउटा धनवान र शक्तिशाली राजा थिए, उनको छोरालाई पनि त्यो लागेको थियो, उनको अजातशत्रु छोरा थियो, उनलाई पनि लागेको थियो। र त्यही आक्षेपले गर्दा अनि बिम्बिसार राजालाई कैद गरेर अजातशत्रुले जेलमा मारेका इतिहासहरू तपाईँ हामी सायद पढ्नु भएको होला नि। यो पनि पैसासँग जोडिएका थिए, धन सम्पत्तिसँग जोडिएका थिए। तर भगवान्ले सुन चाँदी हिरा मोतीको गुच्छा गुच्छा लिएर त कहिले हिँड्नुहुन्न थियो। प्राणी कल्याणको लागि बस्ने ठाउँ, सामान्य आहारको आवश्यकता थियो र त्यो सम्पत्ति चाहिँ प्रयोग गर भन्ने थियो। तर बुद्धलाई आक्षेप ल्याउने गर्दथ्यो। यसै प्रकारले हामीले बुझ्नुपर्छ, पैसा भयो भन्दामै तपाईँ हामी जस्तो अहिले हजुरसँग पैसा छ भने तपाईँले धेरै रमाइलो मोज मस्ती तपाईँको लागि मात्र, तपाईँको स्वास्नी, तपाईँको छोराको लागि मात्रै गर्छ। तर अहिले माछाहरू कति मरिरहेका छन्, कति त्यो भेडा बाख्रा मारिरहेका छन्, तिनीहरूको रिलिजको लागि तपाईँहरूले कहिले त्यो दिमागमा आउँदैन। तर गुरुहरूमा चाहिँ पैसा भयो भने माछा अलिकति छोडिदिउँ, अलिकति भए पनि बाख्रा छोडिदिउँ। तपाईँहरूलाई थाहा छ च्याङ्रा लास्ट 2 वर्ष अगाडि कति धेरै एक्सपेन्सिभ भएको थियो, थाहा छ तपाईँहरूलाई? त्यो किन भयो भन्दाखेरि हाम्रो धार्मिक समूहले पैसा जम्मा गरेर नखाई नखाइकन जम्मा गरेको पैसा लगेर नि च्याङ्रा माथि पुर्याइदिएको थियो। त्यो कारणले गर्दा यहाँ एक्सपेन्सिभ भएको हो। त्यो भनेको हामीसँग पैसा हुनु भनेको कल्याणको लागि हो, कसैको नकारात्मकको लागि होइन। त्यो त्यसरी हामी बुझ्नुपर्छ है।
हस्, हुन्छ, धन्यवाद हजुरलाई।
हजुर, हस्, thank you.
हुन्छ भन्ने।
मलाई जहाँसम्म लाग्छ उहाँले सबै अब के भन्छ जम्मा गर्ने जुन शब्द भन्नुभयो नि करोडौँ, सायद त्यो हजुरको सोचाइमा अर्कै होला, हाम्रो सोचाइमा आफ्नो आफ्नो दृष्टि छ, हेर्ने दृष्टि छ। र धर्मगुरु भएको नाताले उहाँले गुम्बा निर्माण गर्ने राखेको होला, उहाँको अनुयायीहरू सयौँको सङ्ख्यामा होला, उहाँहरूलाई खुवाउनु, उहाँहरूलाई स्वास्थ्य व्यवस्थापन गर्नु गुरुको कर्तव्य हुन्छ। त्यसो हुँदाखेरि गुरुलाई दान दिने गुरु अरू अनुयायीहरू हुन्छन्, त्यही दानको रकम चाहिँ सायद त्यहाँ जम्मा भएको होला। उहाँले चाहिँ सबै म भोग गर्छु, म यो गर्छु भनेर चाहिँ गर्नुभएको होइन होला जस्तो लाग्छ। किन भन्नुहोस् त, किन म एउटा one point I would like to tell you here, किनभने थाहा छ हामीसँग पैसा कोही बेला अथाह पैसा हुन्छ है, अथाह भनेको 1 लाख 2 लाख पैसा हुन्छ हामीसँग, तर we don't consume this money is people like you know.
म
तपाईँहरू पैसा छ भने तपाईँहरू रक्सी खानलाई कसैले रोक्दैन, मासु खानुलाई कसैले रोक्दैन, कतै जानु पर्दैन। तर हामीलाई पैसा छ भने पनि रेस्टुरेन्टमा पस्दा ओहो मासु बेच्छ यहाँ, गुरुहरू त मासु खानु पस्यो कि रक्सी खानु पस्यो कि, त्यो एउटा सरम लाज भन्ने कुरा हामीमा भइरहन्छ कि। त्यो पैसा हामी कहिले पनि त्यो रक्सी मासु विभिन्न प्रकारको काम भोगमा हामी लगाउँदैनौँ। त्यो पैसा कहाँ एउटा इक्विपमेन्ट किनिदिउँ कि त्यो कुनै एउटा बच्चाले सिक्न पाइन्छ, एउटा त्यो खालको सदुपयोग चाहिँ भइरहन्छ। That is why कुनै गुरुमा पैसा अथाह छ भने अनि त्यो चाहिँ एउटा भोगी हो, सर्वभोगी हो भन्न चाहिँ कदापि मिल्छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
एकैछिन, उहाँले भन्न खोज्नुभएको के हो भने।